वेबसाइटको अनुसार ग्लोबल्ली 7.7 बिलियन अर्थात् 7 अरब 70 करोड भन्दा बढी कुल जनसङ्ख्यामा 1.5 बिलियन अर्थात् 1 अरब 50 करोड भन्दा बढी मानिसहरू इङ्ग्लिस ल्याङ्ग्वेज प्रयोग गर्छन्। लगभग विश्वमा 20% भन्दा बढी मानिसहरूले इङ्ग्लिस भाषा बोल्छन्। यो यसकारण भनिएको हो कि साथीहरू, यदि तपाईहरू पनि इङ्ग्लिसमा कमजोर छ र इङ्ग्लिसमा लेखिएको कुनै पनि शब्दहरू अथवा वाक्यहरू राम्रोसँग बुझ्न सक्नुहुन्न भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, टेक्निकल सुनिलमा स्वागत छ। आजको भिडियोमा म बताउन गइरहेको छु कि एक ल्याङ्ग्वेज ट्रान्स्लेट एप्लिकेसनको बारेमा, जुन एप्लिकेसनलाई धेरैले मन पराएको छन्। मात्र एक क्लिक गर्नुहोस्, कुनै पनि सामाजिक सञ्जालहरूमा इङ्ग्लिसमा मात्र नभई विश्वको 90 भन्दा बढी भाषामा लेखिएको शब्द र वाक्यहरूलाई एक क्लिक गरी ट्रान्सलेट गर्न सक्नुहुनेछ। र फेसबुक मेसेन्जर, वाट्सएप, इमो जस्ता भिडियो कलिङ र एसएमएस सफ्टवेयरहरूमा त झन् युजफुल हुनेछ, किनकि तपाईको साथीहरूले इङ्ग्लिस अथवा कुनै पनि नबुझ्ने भाषामा एसएमएस सेन्ड गर्यो भने एक क्लिक गरेर ट्रान्सलेट गर्न सक्नुहुनेछ र तपाईले पनि नेपालीमा टाइप गरेर कुनै पनि ल्याङ्ग्वेजमा एसएमएस सेन्ड गर्न सक्नुहुनेछ। अच्छा खासा रेटिङ दिएको छ पब्लिकले। यसको रेटिङ छ 4.5 र 59,000 भन्दा बढी मानिसहरूले रिभ्यू गरेको छ, जसमा धेरै राम्रो कमेन्टहरू देख्न पाइन्छ र 5 मिलियन अर्थात् 50 लाख भन्दा बढीले डाउनलोड गरिसकेको छ। यी सबै डाटाहरू हेर्दा र एप्लिकेसनको काम देख्दा मलाई पनि धेरै मन पर्यो र मलाई लाग्छ तपाईहरूले पनि मन पराउनु हुनेछ। साथीहरू, भिडियो मन परे लाइक गर्नुहोस्। लाइक गरेर तपाईहरूको केही खर्च हुँदैन, बरु मेरो हौसला भने जरुर बढ्नेछ। र कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। यसैबाट नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। एप्लिकेसनको लिङ्क भिडियोको मुनि डिस्क्रिप्सन बक्समा राखेको छु, तपाईहरूले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। आउनुहोस् एप्लिकेसन ओपन गरौँ। पर्मिसन अलाउ गर्नुहोस्। अलाउ गरिसकेपछि साथीहरू नेक्स्टको बटनमा क्लिक गर्नुहोस्। नेक्स्टको बटनमा क्लिक गरिसकेपछि साथीहरू यस एप्लिकेसनले मोबाइलको एसेसिबिलिटी सेटिङमा रिडाइरेक्ट गर्नेछ। सिम्पली यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ हाई ट्रान्सलेटको अप्सन। यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू सिम्पली यसलाई अन गर्नुहोस्। अन गरिसकेपछि ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि वेलकम टु हाई ट्रान्सलेट भनेको छ, तल स्टार्टको बटन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू तपाईहरूले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ एउटा बटन छ, यो बटनले यो एप्लिकेसन एक्टिभ अथवा डिएक्टिभेट गर्न सक्नुहुनेछ। यहाँ दुईटा अप्सन छ, माई ल्याङ्ग्वेज र फ्रेन्ड्स ल्याङ्ग्वेज। माई ल्याङ्ग्वेजमा साथीहरू तपाईहरूले आफ्नो भाषालाई सेलेक्ट गर्न सक्नुहुनेछ। फ्रेन्ड्स ल्याङ्ग्वेजमा साथीहरू अरू कुनै पनि भाषाहरू चुज गर्न सक्नु। यति गरिसकेपछि साथीहरू कुनै पनि भाषामा लेखिएको शब्द वाक्यहरूलाई तपाईहरूले सजिलैसँग ट्रान्सलेट गर्न सक्नुहुनेछ। ट्रान्सलेट गर्नलाई साथीहरू यहाँ एउटा बबल तपाईहरूले देख्न सक्नुहुनेछ, यसलाई यसरी सारेर सर्च गर्न सक्नुहुनेछ। यसलाई साथीहरू मोबाइल फोनमा कुनै पनि साइट, सोसियल मिडियाहरू र कुनै पनि एप्लिकेसनहरूमा युज गर्न सक्नुहुनेछ। जस्तो कि फेसबुक मेसेन्जरमा कसैले इङ्ग्लिसमा मेसेज लेखेर सेन्ड गर्यो, त्यसलाई तपाईले बुझेन भने नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुनेछ। यदि तपाईहरू नेपाली भाषामा लेखेर अंग्रेजीमा ट्रान्सलेट गरी तपाईको साथीहरूलाई मेसेज सेन्ड गर्न चाहनुहुन्छ भने त्यो पनि सक्नुहुनेछ। जस्तो कि यहाँ मैले एउटा साथीलाई नेपालीमा मेसेज टाइप गरेको छु, यसलाई म इङ्ग्लिसमा ट्रान्सलेट गरेर सेन्ड गर्दैछु। यसरी नै साथीहरू तपाईहरूले इङ्ग्लिसमा मात्र नभई चाइनिज, जापानिज, स्पेनिस र अरू धेरै ल्याङ्ग्वेजहरूलाई पनि सजिलोसँग ट्रान्सलेट गर्न सक्नुहुनेछ। आई होप भिडियो मन पराउनु भयो होला। भिडियो मन परेमा लाइक गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। धन्यवाद।